देशको यो अवस्था हुँदा यहाँसम्म आइपुग्दा पनि रवि लामिछाने विरुद्धमा केही भेटिन्छ कि भनेर खोज्न अझै पनि छाडिसकेको अवस्था छैन। केही भेटिन्छ कि, केही गर्न सकिन्छ कि, कतै फसाउन सकिन्छ कि, केही कहीँ न कहीँ प्रमाण भेटिन्छ कि भनेर खोज्ने क्रम अझै पनि जारी छ। केपी शर्मा ओली नेतृत्वको सरकारले जब नेपाली कांग्रेससँग साँठगाँठ गरेर केपी शर्मा ओली नेतृत्वमा सरकार बन्यो, त्यसपछिदेखि रवि लामिछानेलाई यही किसिमले घुमाइरहेको छ। रवि लामिछानेलाई पहिला केपी शर्मा ओलीले निर्दोष भएको, त्यति धेरै भोट ल्याएर जितेको भनेर संसदबाटै पुकार गरिरहेका थिए। पछि सत्ताको लोभमा नेपाली कांग्रेससँग साँठगाँठ गरेपछि देशको यो हविगत भयो, तपाईहरूले देख्नु भएको छ। यी र यस्तै विषयको सेरोफेरो सहित रवि लामिछानेको विरुद्धमा के के हुँदैछ प्रपञ्च, यसको जानकारी सहित अन्य विविध विषय लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर साथ दिन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको इर्दगिर्दमा अहिले मुलुक घुमिरहेको अवस्था रहेको छ। भदौ 23 र 24 गतेको आन्दोलन पनि रवि लामिछानेकै कारणले भएको भन्नाले सकारात्मक कारण छन् यसमा। तपाईहरूले फेरि नकारात्मक कारणले रवि लामिछानेको आह्वानमा भएको हो भन्ने नबुझ्नुहोला। किन र कसरी? रवि लामिछाने जब सञ्चारकर्ममा थिए त्यति बेलादेखि नै रवि लामिछानेले भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द गरेका थिए। भ्रष्टाचारीहरूलाई एक एक गरेर मुखौटा खोलिदिएका थिए। डरलाग्दो तरिकाले रवि लामिछानेले भ्रष्टाचारका फाइलहरू भटाभट देखाइरहेका थिए जनता सामु। त्यसपछि मात्र नेपाली जनताले नेपालमा यति धेरै भ्रष्टाचार हुँदो रहेछ, यति धेरै घुसखोरी हुँदो रहेछ, यति धेरै ठुला ठुला भ्रष्टाचारका काण्डहरू रहेछन् भन्ने कुरा बुझेका थिए। त्यही फ्रस्ट्रेसन, त्यही आपद र त्यही कुराले गर्दा तिनै कुराहरू सम्झिँदा जनतालाई आक्रोशित बनाएको थियो। त्यही आक्रोश 23 र 24 भदौमा पोखियो। सारा देश जल्यो, खरानी भयो, नेताहरूका घर जले, नेताहरू कुटिए, विभिन्न काण्डहरू भए। ती काण्डहरू के कारणले भए त्यो तपाईहरूले बुझ्नुहुन्छ। भ्रष्टाचारको कारण, कुशासनको कारण, केपी शर्मा ओलीको सरकारले रविप्रति साधेको प्रतिशोधका कारण। कांग्रेसले त प्रतिशोध रविमाथि पहिलेदेखि साधेको थियो। कांग्रेसले त संसदीय छानबिन समिति नबनुन्जेलसम्म संसद चल्नै दिएको थिएन। त्यति बेला रवि लामिछाने नै गृहमन्त्री थिए। त्यति बेला सम्पूर्ण कुराहरू उनले मिलाउन सक्थे, सेटिङ गर्न सक्थे, तर त्यो उनले चाहेनन्, किनभने उनले कानुनलाई सदैव साथ दिइरहे, अहिले पनि साथ दिइरहेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनमा मृत्यु भएका 76 जना ती जेनजी लगायत अन्य व्यक्तिहरूको मुद्दा अहिले छायामा परेको छ। ती हत्या गर्न आदेश दिनेहरू त्यति बेला सरकारमा जिम्मेवारी पदमा भएकाहरू अहिले खुलमखुला घुमिरहेको अवस्था छ। उनीहरूसँग एउटा बयान लिन सक्ने हैसियत यो सरकारले राखिरहेको छैन। बरु रवि लामिछानेमाथि गृहमन्त्री ओमप्रकाश अर्यालले केही भेटिन्छ कि भनेर प्रतिशोधी भावनाका रूपमा हेरिराखेका छन्। हामीले देखेको कुरा हो दर्शकबिन, तपाईँ हामीले सुनेकै कुरा हो। रवि लामिछानेको बारेमा उनको के थियो टिप्पणी, कस्तो थियो सोच, के भन्दै थिए रवि लामिछाने विरुद्ध उनी गृहमन्त्री हुनुभन्दा पहिला र अहिले के भनिरहेका छन्। रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरूमा यी एकजना व्यक्ति यी पनि हुन् जो अहिले गृहमन्त्रीको पदमा आसीन रहेका छन्। रवि लामिछाने जेलमा भएको व्यक्तिलाई 7-8 घण्टा लिएर बयान गराइन्छ, उनलाई सोधपुछ गरिन्छ, उनीमाथि केरकार चलाइन्छ, उनलाई विभिन्न बहानामा केही भेटिन्छ कि भनेर प्रपञ्च रचिन्छ। तर जो प्रत्यक्ष रूपमा सरकारमा सामेल थिए, जो त्यति बेलाका जिम्मेवार पदमा रहेका व्यक्तिहरू थिए, उनीहरूको बारेमा अहिलेसम्म छिसिक्क केही पनि सोधपुछ भएको छैन, कुनै पनि एक्सन लिएको छैन, कुनै पनि तवरबाट उनीहरूमाथि छानबिनको प्रक्रिया सुरु भएको जस्तो देखिँदैन। गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको छानबिन समितिले समेत अहिलेसम्म उनीहरू विरुद्धमा कुनै कुरा अगाडि बढाएको छैन, न त उनीहरूमाथि सोधपुछ गरेको छ। एउटा खालि गृहमन्त्री ओमप्रकाश अर्यालले उनीहरूको पासपोर्ट रोक्का गरेका छन् र स्थान हद तोकेका छन्, त्यो देखाउनको लागि मात्र हो भनेर जनताले बुझ्न थालेका छन्। रवि लामिछानेमाथि प्रतिशोध साध्ने पुराना मात्र होइनन्, नेपाली कांग्रेस मात्र होइन, नेकपा एमाले कांग्रेसले सरकारमा प्रधानमन्त्री बनाएपछि मात्र रवि लामिछाने विरुद्धमा खनिएको हो, रवि लामिछानेको विरुद्धमा प्रतिशोध साधेको हो। यो कुरा जग जाहेर छ। पहिला रवि लामिछाने केपी शर्मा ओली र प्रचण्ड सरकारमा सँगै रहँदा केपी शर्मा ओलीले रवि लामिछानेको विषयमा के भन्नुभएको थियो त्यो तपाईहरू सबैले सुन्नु भएकै छ, देख्नु भएको छ। रातारात सरकार बदलिएर प्रधानमन्त्री पदमा आसीन हुन पाएपछि उहाँले ती सबै कुरा भुल्नुभयो। ती सबै कुरालाई छोडेर रवि लामिछानेमाथि प्रतिशोध साध्न सुरु गर्नुभयो। त्यसपछि भयो यो श्रृङ्खलाको सुरुवात। रवि लामिछानेलाई पक्राउ गर्नेदेखि लिएर विभिन्न जिल्लाहरूमा घुमाउनेदेखि लिएर उनीमाथि झुटा मुद्दा लगाउनेहरूदेखि लिएर झुटा गवाहहरू पेश गर्ने, झुटा गवाहहरू खडा गर्नेदेखि लिएर पार्टीका मान्छेहरूलाई मुद्दा हाल्न लगाउने सम्मका प्रपञ्च रचिए। ती प्रपञ्चहरू भए। त्यस्ता प्रपञ्चहरू किन गरियो, के का लागि गरियो, यो समयक्रमले पुष्टि गर्दै गइराखेको अवस्था छ। त्यति हुँदाहुँदै पनि रवि लामिछानेले चुइक्क बोलेनन्, कानुनलाई साथ दिइराखे, उनी भाग्ने प्रयत्न गरेनन्, उनले बाहिर निस्किने प्रयत्न गरेनन्। जेनजी आन्दोलनमा उनको ज्यानमा खतरा छ भनेर प्रशासनले नै रवि लामिछानेलाई पत्र थमाइदिएर बाहिर निकालिदियो। त्यसपछि पनि रवि लामिछानेलाई खेद्न यिनीहरूले छाडेनन्, छाड्दै त छाडेनन्, रवि लामिछानेलाई खेद्न यिनीहरूले छाड्दै छाडेनन्, खेद्न सुरु गरे। विभिन्न फोटाहरू टाँस्दै यो हराएको वान्टेड क्रिमिनल जस्तो खालको व्यवहार देखाइयो, भित्ता भित्तामा फोटा टाँस्ने कामहरू गरिए, विभिन्न हत्कण्डा अपनाइए। रवि लामिछानेले जनताले यस्तो भन्नुहुन्छ भने र यो विवादमा आउँछ भने म बाहिर बस्दिनँ, म जेलमै जान्छु भनेर आफै आफै जेलमा जानुभयो। जेलमा गइसकेपछि पनि अहिले सुनवाई हुने क्रम जारी रहेको छ। दुई पटकसम्म, एक पटक पेशी सारियो, हिजो मात्रै सुनवाई गरिएन। हिजो विभिन्न बहाना बनाएर फेरि ती फाइलहरू मगाउने आदेश दियो, तर रवि लामिछानेको मुद्दामा अगाडि बढ्दै बढेन। रवि लामिछानेको वकिलहरूले बहस गर्नै पाएनन्। किन यस्तो भइराखेको छ? यो प्रतिशोध होइन भने के हो? यो जनमानसले बुझिसकेको अवस्था रहेको छ। हिजो बिहान सरकारमा रहेका, अघिल्लो सरकारमा रहेका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसका नेता गगन थापा, विश्वप्रकाश शर्मा, आरजु राणा देउवा लगायतकाले प्रतिशोध साधेकै थिए। यो जग जाहेरै छ। रवि लामिछाने विरुद्धमा प्रमाण कस्तो देखाउनु पर्ने हो, त्यस्तै प्रमाण देखाउन सक्छु भनेर संसदमा भोक्रो खुलिन जाने, भोक्रो फुलिन जाने, घाँटीका नसा च्यातिन जाने बोलेका गगन थापाले अहिलेसम्म प्रमाण किन दिन सकेनन्? त्यसको सोधपुछ भएको छ। जेनजी आन्दोलनको क्रममा हजारौं, लाखौं, करोडौं, अरबौं रुपियाँ जलेको देखियो कांग्रेसका नेताका घरहरूमा। कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा के के भेटियो त्यो जगजाहेर छ। अहिलेसम्म त्यस विषयमा पनि एक्सन लिन सकेन सरकारले। जगजाहेर प्रमाणित रूपमा भएको कुरालाई पनि कारवाहीको दायरामा ल्याउन सकेन। अहिले कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा सिंगापुरमा बस्नु भएको छ। सिंगापुर गएर उपचारको बहानामा घुमिरहनु भएको छ। उपचारको बहानामा किन पनि मैले भने नेपाली कांग्रेसले 35 वर्षसम्म देशमा शासन सत्ता चलाउँदा एउटा घाइते भएको व्यक्तिलाई, आन्दोलनको क्रममा केही चोट लागेका व्यक्तिलाई उपचार गर्न सक्दैन भने, त्यति उपचार गर्न सक्ने हैसियतको अस्पताल बनाउन सकेनन् भने अहिले के को सुशासनका कुरा, के को विकासका कुरा, के गरेको थियो नेपाली कांग्रेसले, के गरेको थियो नेकपा एमाले, के गरेको थियो माओवादी केन्द्रले? अहिलेसम्म एउटा सामान्य उपचारका लागि अस्पताल बनाउन नसकेको रहेछ। यो त पुष्टि भयो। किन पनि पुष्टि भयो भने शेरबहादुर देउवा अहिले सिंगापुरमा हुनुहुन्छ उपचार गराउन भन्ने बहानामा, तर जसको बारेमा कुनै प्रमाण तथ्य केही पनि फेला परेको छैन। उसैको वरिपरि अहिले पनि राजनीति घुमिरहेको छ। राजनीतिक प्रतिशोध अहिले पनि उनी वरिपरि नै रहेको छ। यो कुरा प्रष्ट रूपमा देखियो। रवि लामिछाने जो जेलमा छन् उनको बयान 7-8 घण्टा सिंहदरबारमा ल्याएर बयान लिइन्छ, केरकार गरिन्छ, केही भेटिन्छ कि भनेर खोतलिन्छ, आदेश आउन लागेका, अदालतका आदेश आउन लागेका कुराहरूलाई रोकिन्छ, फेरि केही छ कि भनेर खोज्ने प्रयास गरिन्छ, विभिन्न हत्कण्डा अपनाइन्छ, विभिन्न बहानामा उनका पेशीहरू सारिन्छ। यस्तो अवस्था रहेको छ। तर जसले ती 24 जना जेनजी बच्चाहरूमाथि गोली चलाउन आदेश दियो, गोली चलाउन आदेश नदिएको भए तापनि जति बेला जिम्मेवारी पदमा रहेको व्यक्तिहरू थिए उनीहरूको बारेमा सोधपुछ समेत गर्न सकिरहेको छैन यो सरकारले। यो आक्रोश फेरि विस्फोटन नहोला भनेर भन्न सकिने अवस्था छ त? छैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको थियो, साधिएको रहेछ, साध्दै रहेछन्, अहिले पनि साधिरहेका छन् भन्ने कुरा त प्रकष्ट रूपमा बुझ्न सकिन्छ। एकजना राम्रो र निष्पक्ष रूपमा हेर्ने जुन कुनै मानिसले पनि त्यो कुरालाई देख्न सक्छ। नाङ्गो आँखाले नाङ्गो नाच देखिरहिएको छ, तर त्यसलाई तोडमोड गरेर रवि लामिछानेमाथि नै प्रतिशोधी भावना राखेर उनीमाथि नै लालछन लगाउने काम भइराखेको छ। कोहीले नागरिकताको बहानामा, कोहीले पासपोर्टको बहानामा, कोहीले के को बहानामा, कोहीले सहकारी ठगीको बहानामा, कोहीले के को बहानामा, उनलाई बहाना बहानामा र झुटा झुटा मुद्दाहरूमा, झुटा प्रमाणहरूमा, झुटा गवाहहरूमा उनलाई बारम्बार प्रताडित गर्ने काम भइ नै राखेको छ। प्रताडित गरिएकै छ, उनीमाथि प्रतिशोध साधिएकै छ। यो कुरा पुष्टि हुन्छ। किनभने पुष्टि हुन्छ, के कारणले पुष्टि हुन्छ, यो पनि कारण तपाईहरूले बुझ्नु भएको छ। किनभने जेलमा भएको व्यक्तिको बयान लिन सक्ने सरकारले किन बयान लिन सक्दैन त? ती जेनजी आन्दोलनको बेलामा सरकारमा भएका र जिम्मेवारी पदमा भएका व्यक्तिहरूलाई कसैलाई पक्राउ गरेको देख्नुभयो, कसैसँग बयान लिएको देख्नुभयो, कसैसँग सामान्य सोधपुछ भएको देख्नुभयो? छैन। तर जो जेलमा छन् उनको बयान लिइन्छ 7-8 घण्टा। अन्य कसैको बयान लिएको तपाईहरूले अहिलेसम्म देख्नु भएको छ? के देशैभरिका कारागारमा रवि लामिछानेले आफै गएर ल बाहिर निस्किनुहोस् भन्दै ताला खोलिदिएको थिए? त्यही रवि लामिछाने भएको नखु कारागारमा रवि लामिछाने पहिला निस्किएका थिए या अन्य व्यक्ति निस्किएका थिए? रवि लामिछानेले कागज लिएर निस्किएका थिए या आफ्नै मनमर्जीले निस्किएका थिए? जेल तोडेर निकालिएको थियो कि आगो लगाएर निकालिएको थियो? यो जग जाहेर कुरा हो कि रवि लामिछानेलाई निकालेर भिडलाई जेल बचाउनलाई, रवि लामिछानेलाई बचाउन होइन, भिडलाई उत्तेजित हुनबाट रोक्न सक्छ यसैले भन्ने हिसाबले उनलाई बाहिर पठाइएको थियो, माइकिङ गर्न लगाइएको थियो, भिडलाई रोक्न लगाइएको थियो। त्यो कुरा त पुष्टि हुन्छ, जेलरले नै भनिसकेका छन्। रवि लामिछानेका कारणले नखु कारागार बचेको हो आगो लाग्नबाट, त्यो कुरा जेलरले नै बताइसकेको अवस्था रहेको छ। यी सम्पूर्ण कुराहरू हेर्दा एक पाखे छ, मतलब एक पाखे अन्याय भएको छ रवि लामिछानेमाथि, दुवैतिर छैनन्। केही रविका गल्ती हुन्थे भने दुई पाखा हुन्थ्यो, यतापट्टि रविको गल्ती, यतापट्टि सरकारको गल्ती अथवा अन्य व्यक्तिहरूको गल्ती, तर यहाँ एक पाखे देखिएको छ। तै पनि बदनाम गराउने प्रयास, तै पनि उनलाई जेलमै राख्ने प्रयास, तै पनि उनीमाथि प्रतिशोध साध्ने प्रयास नयाँ सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले प्रत्यक्ष रूपमा गरेको देखियो। र प्रधानमन्त्री सुशीला कार्कीले के हेरेर बस्नु भएको छ मलाई थाहा छैन। यसको विषयमा उहाँले इतिहासमा जवाब दिनुपर्नेछ। अहिले उहाँहरू सत्ता र शक्तिमा हुनुहुन्छ, भक्तिमा हुनुहुन्छ, लीन हुनुभएको छ, सधैँभरि त्यस्तो रहँदैन। किनभने हिजो बेलुकासम्म प्रधानमन्त्री भएको केपी शर्मा ओली 24 गते बिहान कसरी भाग्नु परेको थियो त्यो कुरा स्मरण गर्नुपर्छ। इतिहासले ती कुराहरू फेरि दोहोऱ्याउन सक्छ। जब अन्याय र अत्याचारको सीमा नाग्छ तब ज्वालामुखी फाट्छ, त्यो ज्वालामुखी फेरि पनि फाट्न सक्छ। धन्यवाद, नमस्कार।